हजुर दर्शक नमस्ते, सम्पूर्ण मेरो फेसबुक लाइभ हेरेर बस्नुभएका समस्त लोकपारखी मनहरूमा म सबिता ढुंगानाको तर्फबाट साङ्गीतिक न्यानो अभिवादन। र आज हामी मलेसियाको कोलालाम्पुर केएल टावर नजिकै छौँ। भोलि हाम्रो तेस्रो म्युजिक अवार्ड हुँदैछ, त्यस कारणले गर्दाखेरि हामी मलेसियाको यस केएल टावर नजिकै आएका छौँ। यदि हजुरहरू पनि फुर्सदमा हुनुहुन्छ भने पक्कै पनि आइदिनु होला। हामी धेरै अग्रज कलाकारसँग म पनि आउने अवसर पाएको छु। आयोजक टिमहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मसँगै हुनुहुन्छ एकदमै चर्चित गायिका हुनुहुन्छ, अग्रज दिदी हुनुहुन्छ, गीता देवी दिदी हुनुहुन्छ।
नमस्कार, हाई, हेलो। आज हामी मलेसियामा छौँ है। एवार्ड कार्यक्रम भोलि पक्कै पनि यहाँ नजिक हुनुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हाम्रो गीत सङ्गीत सुन्ने, हामीलाई मन पराउने, हाम्रो गीतलाई माया गर्ने दर्शक श्रोताहरू यता नजिकै हुनुहुन्छ, यहाँहरूलाई आउन सहज हुन्छ, वातावरण त्यो छ भने चाहिँ पक्कै पनि आउनुहोला, मेरो अनुरोध यहाँलाई। धन्यवाद।
यदि नजिकै हुनुहुन्छ भने सम्पूर्ण आइदिनु होला। पक्कै पनि हजुरहरू छुट्टीमा हुनुहुन्छ होला सायद, भोलि त स्याटरडे पनि छ एक त, र यस मलेसियामा 3 दिन छुट्टी पनि छ भन्ने सुनेका छौँ हामीले। एकदमै धेरै रमाइलो हुँदैछ। प्रकाश कटुवाल दाई हुनुहुन्छ, अमृत खाती दाई हुनुहुन्छ, त्यसै गरी एकदमै अग्रज दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, अमृता लुङ्गेली मगर अब हाम्रो दिदी हुनुभयो यहाँनिर, धेरै राजा राजेन्द्र दाई हुनुहुन्छ, सपना गुरुङ दिदी हुनुहुन्छ।
सपना हैन, सपना गुरुङ
त्यसै गरी एकदमै धेरै हामीले नाम लियौँ भनेदेखि सायद छुट्न सक्छ।
छुट्न सक्छ हो।
हामी 50-60 जना भन्दा पनि नवराज ढुंगाना दाई हुनुहुन्छ।
अब नवराज ढुङ्गाना भन्नै पर्यो फेरि है।
अनि त्यसै गरी हामी काभ्रेको एकदमै धेरै कलाकार आएका छौँ, सायद अरू जिल्लाबाट भन्दा हामी काभ्रेबाट एकदमै धेरै आएका छौँ।
हजुर हजुर। यसमा म के भनौँ, मलाई थाहा थिएन, हामी आइरहँदाखेरि पनि यहाँ मलेसियासम्म आइपुग्दा पनि मलाई थाहा थिएन कि हामी काभ्रेलीको जम्मा धेरै छ भनेर यहाँ थाहा थिएन।
हजुर
तर काभ्रेबाट हामी धेरै रहेछौँ होइन भन्नु पर्यो।
हजुर, धेरै नै छौँ एकदमै।
मलाई पनि खुसी लागेछ, किनकि काभ्रे जिल्ला भनौँ न एउटा काँठ क्षेत्रको आसपासका हरेक जिल्लाहरूलाई चाहिँ एकदम हृदयदेखि मन पराउने, माया गर्ने मान्छे गीता देवी होइन।
कल मी भन्नुभएको छ सबैजनाले। आज हामी कल गर्न चाहिँ सक्दैनौँ, हामी एकछिन हजुरहरूलाई इन्फर्म गरौँ भनेर मात्रै आएको हौँ। यदि मलेसियामा हुनुहुने लोक गीत सङ्गीतलाई माया गर्नुहुने र यदि हामीहरूलाई माया गरेर यदि भेट्न चाहनुहुने सम्पूर्णलाई भोलि मलेसियामा आएर पनि हामीलाई खबर गरेन भन्ने कुराहरू नगर्नुहोला, पक्कै पनि आइदिनु होला। कोलालाम्पुरको हामी ग्रान्ड होटलमा छौँ, पक्कै पनि आइदिनु होला। यदि हजुरहरूलाई मैले स्ट्याटस पनि लेखेर हालेको छु एक दुईवटा फोटोसँगै, हजुरहरूले त्यसमा पनि हेर्न सक्नुहुन्छ। लोकेसन त्यहाँ पनि छ र यदि हजुरहरूलाई लोकेसन चाहिन्छ भनेदेखि पक्कै पनि अझै पनि हामी दिने नै छौँ, आइदिनु होला। भोलि एकदमै रमाइलो हुनेछ, एवार्डसँगै सांस्कृतिक कार्यक्रम पनि रहनेछ, एकदमै धेरै रमाइलो हुनेछ। प्रदीप रोक्का पनि आउनुभएको छ, प्रदीप रोक्का हुनुहुन्छ, त्यसै गरी प्रकाश कटुवाल दाई हुनुहुन्छ। एकदमै धेरै अग्रज कलाकारहरूसँग आउन पाएको छु, एकदमै खुसी छु म पनि। यदि हजुरहरू फुर्सदमा हुनुहुन्छ भने पक्कै पनि आइदिनु होला। र हाम्रो गीता दिदीको आवाजमा सधैँभरि मैले धेरै गीत गाउने गर्थेँ, लाइभमा आएर हजुरहरूसँग प्रत्यक्ष गीत गाउने गर्थेँ भने आज पक्कै पनि एकदमै मिठो स्वरकी धनी हुनुहुन्छ हाम्रो गीता दिदी। उहाँको आवाजबाट गीत हजुरहरूलाई सुनाउन चाहन्छु म पनि।
अलिअलि
मेरो चाहिँ एकदमै घाँटी दुखिराखेको छ, सायद हामीलाई हावापानी र खाना अलिकति नमिलेको भएर होला, वातावरण नमिलेर होला।
अहिले अब मिलिरहेको छैन, वातावरण मिलिरहेको छैन, पेट भोको छ,
खाना पनि एकदमै गुलियो मात्रै हुन्छ हामीलाई त, एकदमै नुनिलो अमिलो पिरो त्यस्तो केही छ भने हजुरहरूले पक्कै पनि लिएर आउनु होला है हाम्रो लागि।
भोकले एकदम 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 नुनिलो पिरो अमिलो खालको खानेकुरा के छ भने हामीलाई लिएर आइदिनु होला।
हामीले त नेपालबाटै चाउचाउ ल्याएर हामी यसरी खान्छ।
बरु नेपालमा हुँदाखेरि यो खाँदिनँ थिएँ म है, तर आज मैले यो यस्तो मजाले खाएँ, मलाई भोक लाग्यो।
कता हुनुहुन्छ भन्नुभएको छ। हामी मलेसियाको कोलालाम्पुर केएल टावर नजिकै छौँ, हामी ग्रान्ड होटलमा छौँ अहिले।
हजुर हजुर, होटलमा, हजुर हो हो। त्यही त, अब के भन्ने, अहिले चलिरहेकै हाम्रो काभ्रे जिल्ला कै गायक नवगायक किरण गौतमसँग गाएको गीत म थोरै सम्झिन पनि चाहन्छु है यहाँहरूलाई। मन त थिएन चटक्कै छोडेर जाने, कति रोयो होला है मसाने। मन त थिएन चटक्कै छोडेर जाने, कति रोयो होला है मसाने, तिम्रो माया चटकै राख्या थिएँ झोलामा, खस्यो झोला बागमती खोलामा, खस्यो झोला बागमती खोलामा। होइन?
धेरै नै मिठो गीत गाइदिनु भयो, एकदमै मनपर्छ मलाई पनि। किरण गौतमको हरेक गीतहरू धेरै राम्रो छ, एकदमै जोरशङ्ख, त्यसै गरी एउटा मुसी फरार भएकी छे, अनि खसे झोला बागमती खोलामा, र अहिले काभ्रे जिल्ला मायाको लाली किल्ला, र त्यसै गरी मेरो पनि काभ्रेको घुम्नलाई जाउन कान्छी काभ्रे पलाञ्चोक हामी सँगै भएर एकदमै नजिकको एकदमै साथी भएर गीत गर्दै गएका छौँ।
हजुर, हो। काभ्रे जिल्लामा आएको लाल किल्ला। हो, जाओस् न त।
किरण गौतमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यतिखेर उहाँ त यहाँ हुनुहुन्न, पक्कै पनि हामीले धेरै मिस गरेका छौँ।
हो,
मलाई त एकदमै धेरै घाँटी दुखिराखेको छ। म जुन गीत बाट नोमिनेसनमा नवगायिकामा मनोनित भएको थिएँ त्यही गीत म अलिकति गुनगुनाउँछु हजुरहरूमाझ। पक्कै पनि हजुरहरूले धेरै सुनिदिनु भएको छ, धेरै माया गरिदिनु भएको छ। सबिता ढुङ्गानाको आवाज कस्तो छ भनेर पनि बुझिदिनु भएको छ। आज अलिकति बिग्रिन सक्छ, तैपनि म कोसिस गर्नेछु है। मैले हजुरकै गीतलाई याद गरिरहेको छु कि मैले।
एकदम होइन, जाओस्, मेरै गयो भने केही फरक पर्दैन, तर जो नोमिनेसनमा परेको गीत थियो त्यो सम्झिँदा राम्रै हुन्छ, किनकि श्रोता दर्शकहरूलाई पनि थाहा हुन्छ होइन।
घुम्नलाई लैजाऊ कान्छा काभ्रे पलाञ्चोक, अधुरो नपार है मेरो मनको शोक। सागा हुँदै बने पान्धुली खेल, सम्झना होस् घुमेको बाँचुन्जेल। घुम्नलाई लैजाऊ कान्छा काभ्रे पलाञ्चोक, घुम्नलाई लैजाऊ कान्छा काभ्रे पलाञ्चोक, अधुरो नपार है मेरो मनको शोक। घुम्नलाई लैजाऊ कान्छा काभ्रे पलाञ्चोक, अधुरो नपार है मेरो मनको शोक। ए अधुरो।
अधुरो नपार है मेरो मनको शोक, होइन त?
धेरै मिठो गाउनुभयो, मैले भन्दा पनि धेरै मिठोसँग गाउनुभएको छ दिदीले।
अहिले
धेरै खुसी लाग्यो।
यो गीत परेको छ होइन, यो गीत त्यही त नवगायिकामा यस।
हजुर, नवगायिकामा म परेको छु र मोडलमा पर्नु भएको छ प्रदीप रोका। हामी दुवैजना आएका छौँ।
अच्छा,
अब सायद के हुन्छ, अवार्ड जित्न सकिन्छ सकिँदैन त्यो त थाहा छैन, तैपनि हजुरहरूको माया साथ सपोर्ट सधैँभरि पाइराखौँ, त्यही नै अपेक्षा गरेको छु मैले। धेरैजनालाई मिस गरिराखेको छु। जतिले कमेन्ट गर्नुभएको छ उहाँको कमेन्टलाई पनि हामीले फलो गरिराखेको छौँ र भन्न चाहिँ हामीले पढेर सुनाएका चाहिँ छैनौँ। नमस्ते सम्पूर्णलाई।
सकिन्न पनि माथि गइसक्यो सबै होइन, सबै गइसक्यो।
धेरैजनाले हेर्नु भएको छ,
thank you so much चाहिँ भन्नुपर्छ एकदम हृदयदेखि नै है, पढेर साध्यै नै छैन, धेरै आउनु भएको छ, के गर्ने।
धेरै नै आउनुभएको छ, एकदमै धेरै आउनुभएको छ। यदि हजुरहरूले यो भिडियोलाई पनि सेयर गरिदिनु होला ताकि कतिपयले अहिले नहेर्नु भएको छ उहाँहरूले पनि जानकारी पाउनुहोस्। हामी मलेसियामा आएका छौँ र भोलि प्रोग्राम हुँदैछ मलेसियामा भन्ने जानकारी गराइदिनु होला हजुरहरूमाझ। र हजुरहरू सम्पूर्णले सकेसम्म हामी एकदमै रिक्वेस्ट गर्छौँ आइदिनु होला। हामीले इन्फर्म पनि गरेका छौँ हजुरहरूलाई, त्यहाँ लोकेसन पनि लेखेर हालेको छु मैले
अब
हालेको छु त्यहाँनिर, पक्कै पनि आइदिनु होला। यदि त्यो ठाउँमा आइपुग्न सक्नु, यदि ठेगाना त्यहाँ बुझ्नु भएन भने हामी पक्कै पनि अझै पनि लेखिदिन्छौँ।
होइन, नजिक हुनुहुन्छ भने त पक्कै पनि अब यहाँ अहिले किनकि बिदाको समय छ भन्ने सुनेको छौँ होइन, नजिक हुनुहुन्छ भने पक्कै पनि आउनुहुन्छ।
हजुर
अनि त्यसपछि अब गीता देवी चाहिँ किन आयो होला त भन्ने खालको पनि लाग्न सक्छ होइन।
नमस्ते। हजुर
म त एकदम कम हिँड्ने मान्छे हो नि त। अनि त्यसपछि मेरो चाहिँ नि लोकगीततर्फ उत्कृष्ट लोकगीत र उत्कृष्ट शब्द सङ्कलन जो मैले बनाएको लय सङ्कलन चाहिँ दुईटा विधामा उत्कृष्ट भनेर परेको छु। अब एवार्ड चाहिँ हात पर्छ पर्दैन थाहा छैन।
हजुर, अहिलेदेखिबाट शुभकामना बधाई छ।
Thank you तपाईँलाई पनि।
पक्कै पनि दिदीले जित्नुहुन्छ, धेरै अग्रज हुनुहुन्छ, धेरै मिठो स्वरकी धनी हुनुहुन्छ। दिदीले नै जित्नु भएन, दिदीले नै एवार्ड पाउनु भएन भने त हामीले त एकदमै पछिको कुरा हो।
ओ लभ you. अब हेरौँ होइन के के पाइँदो रहेछ, के के हुँदो रहेछ। तर जे होस् हामीले एकदमै सम्झेका छौँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण जो मलेसियामा हुनुहुन्छ, यो एरियामा हुनुहुन्छ होइन,
हुन्छ म्याम, हामी आउँछौँ, मलाई कल गर्नुहोस् भन्नुभयो पक्कै पनि हजुरहरू आउनु होला।
आउनु होला, किनकि बिदाको समय पनि भन्ने सुनेका छौँ हामीले होइन।
हामी ग्रान्ड कन्टिनेन्टल होटलमा छौँ हामी, पक्कै पनि आइदिनु होला है।
त्यसले गर्दाखेरि आइदिनु भयो भने हामी धेरै खुसी हुने थियौँ आइदिनु भयो भने चाहिँ, होइन?
ग्रान्ड कन्टिनेन्टल। हजुर हजुर, हामीलाई हाम्रा गीत सङ्गीतलाई माया गर्नुहुन्छ र हामीलाई माया गर्नुहुन्छ भन्ने एउटा प्रुफ पनि हुन्छ।
प्रुफ हुन्छ एकदम एकदम, हो नि, हो नि। श्रोता, दर्शक र कलाकार भनेको त नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ भन्ने मेरो पनि चाहना हो, होइन?
हजुर,
सो त्यही अनुरूप मेरा फेसबुक साथीहरूलाई पनि धेरैलाई मैले जानकारी गराएको छु, पक्कै पनि आउनु होला, इन्तजारमा छौँ हामी, होइन? अब अहिले चाहिँ हामी के गर्छौँ, खानासाना खाएर
हामी खाना खाएर अब हामी केएल टावरमा आज घुम्न जाने कुरा भइराखेको छ।
केवल टावर हो त्यो छ, होइन?
हजुर, केएल टावर। हजुर,
त्यही हो, अब भोलि आउनुभयो भने पक्कै पनि हाम्रो भेटघाट हुनेछ।
अघि पनि हामी घुम्न गएको थियौँ, एकदमै रमाइलो ठाउँ, ठाउँको नाम चाहिँ बिर्सेको अवस्था है, एकदमै रमाइलो, एकदमै
बिर्स्यो ठुलो शिवजीको मूर्ति, विश्व एसियाकै ठुलो होइन शिव, होइन?
शिवजी कि राम कि के हो त्यस्तै के हुनुहुन्छ, शिवजी
एसियाकै नै शिव नै होला। अब के भने यहाँ देखाउँ भने फेरि उता झिक्नुपर्छ, त्यही पनि बुझिसक्नु भयो उहाँहरूले।
हुनुहुन्थ्यो। एकदमै गुफा रहेछ, एकदमै ठुलो, एकदमै रमणीय ठाउँ, एकदमै स्वच्छ वातावरण।
त्यहाँ पुगेर आयौँ है।
हामीलाई त नेपाल बसेको जस्तै पनि भइराखेको छ। एक त अलिकति खाना र पानी चाहिँ अलिकति नमिल्ने रहेछ, तर हावाहरू चाहिँ मिल्ने, समयहरू कस्तो एकदमै के स्वच्छ वातावरण, हामी नेपालभन्दा पनि एकदमै रमाइलो लागिराखेको छ।
हो, त्यो मन्दिर जाँदा त त्यही त।
सायद हामी भ्रमणमा आएको भएर होला, काम गर्न आएको भएदेखि हामीलाई दुःख लाग्थ्यो होला अलिकति।
पक्कै पनि पक्कै पनि। अब हुन त आफ्नो देश जति प्यारो त कहीँ पनि हुँदैन, हुनु पनि हुँदैन, होइन?
प्यारो त हुँदैन, तैपनि स्वच्छ छ, राम्रो छ, सफा छ भन्ने चाहिँ लाग्यो।
यहाँ भएका राम्रा चिजहरूलाई, जो हामीले राम्रो कुराहरू, राम्रो चिजहरू देख्छौँ, त्यसलाई चाहिँ हामी विदेशमा देखेका, विदेशमा बसेर भोगेकाले चाहिँ आफ्नो देशमा गएर हाम्रो देश पनि हामी योभन्दा सुन्दर बनाउँछौँ भन्नेतिर चाहिँ सोचाइराख्नु पर्यो, होइन?
हजुर हजुर, सबैजनाले, हामीले मात्रै नभएर जति पनि यस मलेसियामा बस्नुभएको छ, देश विदेशमा बस्नुभएको छ, राम्रा कुराहरूलाई हाम्रो नेपालमा पनि त्यो कुराहरू सदुपयोग होस्।
त्यस्तो लाग्यो। हो हो,
जुन हामीले केही कुराहरू किनेर मात्रै लगेर होइन कि हामीले दिमागमा लिएर गएर पनि त्यसलाई सदुपयोग गर्न सक्छौँ।
हो हो, एकदमै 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 त्यो गर्नुपर्ने रहेछ, किन हामीले त्यस्तो त्यस्तो ठाउँहरू देख्यौँ नि त, होइन?
हजुर, हामीले पनि कति कुराहरू देख्यौँ र भोलि हामी पनि त्यो अलिकति धेरै ठाउँमा गर्न नसके पनि हामी घरभित्र भए पनि लागू गर्न सक्छौँ।
त्यही त। आफ्नो आफ्नो आफ्नो
पक्कै पनि हामीलाई खानाको लागि बोलाइसक्नु भएको छ, तल कल आइसकेको छ, कल आइसकेको छ।
खाना खाने कल आयो है, त्यही भएर गएको।
हस् त, नमस्ते सम्पूर्णलाई फेरि पनि आग्रह गर्दछौँ हामी सबैजना, हामी पक्कै पनि आइदिनु होला।
पक्कै पनि आउनु होला।
भोलि हाम्रो कति बजीदेखि, 12 बजीदेखि होइन, मलेसियाको 12 बजीदेखि प्रोग्राम सुरु हुन्छ, पक्कै पनि आइदिनु होला।
12 बजीदेखि भन्ने कुरा छ, होइन? सुरु हुन्छ।
हाम्रो जुन कार्यक्रमलाई हामी 60-70 जना आएका छौँ, त्यहाँ अझ कलाकारहरूभन्दा पनि अझै दर्शकहरू आएर।
हो, हाम्रो लागि उत्साह, होइन, एउटा उमङ्ग, यहाँहरूसँगै बसेर हाम्रो गीत सङ्गीतका बारेमा चर्चा परिचर्चा गरिरहन पाउँदाखेरि त्योभन्दा जति ठुलो खुसीको कुराहरू केही पनि हुन सक्दैन। त्यसले गर्दाखेरि पनि यहाँहरू आइदिनु भयो भने हामी पनि आभारी हुने थियौँ भन्दै अहिले अब हामी छुट्टिन्छौँ।
हस् त, हामी छुट्टिन्छौँ। जय गीत जय सङ्गीत सम्पूर्णलाई, Bye bye.
जय सङ्गीत, बाई बाई।